हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ।
हामीले बेच्यौँ, गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। नियम छ, कानुन छ,
एमसीसी खारेज गर, हिन्दू राष्ट्र कायम गर। हाम्रो राज्य, हाम्रो देश प्राणभन्दा प्यारो छ। यसलाई जनता खुकुरीले नेपाली जनताको चाहिँ आज मेरो 8005 नम्बरको दर्ता नगर्ने होइन, छलफलमा नल्याउने होइन। 87 लाख नेपाली जनताको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको छ 150 नम्बर। पटक पटक मिडिया बोल्दाखेरि क्षतिपूर्ति सहितको रकम नदिने होइन। यो नेपाल र नेपाली जनतालाई मार्न, मजदुर मार्न, किसान मार्न, सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ ठुलो निम्दै छ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, तेरीमा आतङ्ककारी चट्टै छिन्नु पर्छ त्यो, अझ छिनेन मात्र सानो भयो सामान। यो राष्ट्रपतिलाई र वर्तमान नारायण काजी श्रेष्ठले हानफोक भनेर चाहिँ दिएको आदेश हो। साउन 8 गते।
नियम छ, कानुन छ। महामन्त्रीजीले भन्नुपर्छ कि अहिले जति काम भइरहेको छ त्योभन्दा बढी गर। सभापतिजीले पनि भन्नु होला योभन्दा बढी काम गर, हाम्रो चाहना हो, तर कामै गरेको छैन भनेर त्यो छैन, उहाँले भन्नुभएको छैन। उहाँको चाहना छ बढीभन्दा बढी। वास्तवमा नेपाली जनताको सच्चा मित्र कोही छ भने नेपाली कांग्रेस। अहिले नेपालमा जति विकास भएको छ, जसले जतिसुकै जे भन्होस्, जति विकास भएको, चाहे त्यो मिडियाको विकास, चाहे त्यो शिक्षाको विकास, चाहे त्यो सञ्चारको विकास, चाहे सडक पूर्वाधारको विकास, सारा नेपाली कांग्रेसको जग नेपाली कांग्रेसले सुरु गरेको। अरूले कसैले एउटा इँटा दुईटा इँटा थपिदिया होला। आर्थिक तपाईँको भ्याटदेखि लिएर सबै नेपाली कांग्रेसको सुरुवात हो। तपाईँ कल्पना गर्नुहोस् न, जुन बेलामा नेपाली कांग्रेसका अर्थमन्त्री रामशरण महतोले भन्नुभयो भ्याट लगाउँछु, एमाले के गर्यो, रेलिङदेखि लिएर सारा भत्ताभुङ पारेर कत्रो ठुलो आन्दोलन गर्यो। आज उनीहरूले भन्दैछ हो रामशरणले लगाएको भ्याटबाट अहिले मुलुक चलिरहेको छ। त्यसैले के छ भने नेपाली कांग्रेसको पालोमा यो अन्य मुलुकहरूको छिमेकी मुलुकहरूको सम्बन्ध, वैदेशिक सम्बन्ध एकदम राम्रो थियो, बिग्रेको थिएन। चाइना र नेपाल, अमेरिका लगायत सबैसँग हाम्रो राम्रो सम्बन्ध थियो, पछि बिचमा बिगार्यो।
कल कारखाना बेच्ने पनि त नेपाली कांग्रेस भन्छ नि त, के हो?
त्यसैले के भन्नु
कल कारखाना बेच्ने नेपाली कांग्रेस भनेर
हो, नेपाली कांग्रेसले त्यो कल कारखाना बेच्यो जुन कल कारखाना चलाउनको लागि नेपाली जनताको करबाट त्यसको स्यालेरी दिइरहेको थियो। आज त्यो कल कारखाना नबेचेको भए आज तपाईँ हामी जति पूर्वाधार र सडक थियो त्यो खतम भइसक्थ्यो। हो ल, हामीले बेच्यौँ, गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। किनभने नेपाली कांग्रेसले सेतो हात्तीको रूपमा प्रस्तुत भएका केही कल कारखानाहरू थियो जो नेपालीको करबाट ती जीएमलाई, ती कर्मचारीलाई तपाईँको भरण पोषण गर्नुपर्ने थियो। त्यो घटाएर नेपाली जनताको कर कम गर्यो। नेपाली जनताको समृद्धि शिक्षामा, स्वास्थ्यमा आज ठुल्ठुलो अस्पताल बनेको छ। आज तपाईँको दिल्लीको इलाज, तपाईँको ब्याङ्ककको इलाज काठमाडौँमै सम्भव भएको छ। किडनी ट्रान्सप्लान्टदेखि लिएर कलेजो प्रत्यारोपण सम्भव भइरहेको छ त्यो पञ्चायतमा।
70,000 ऋण पुगेको छ नि त नेपाली जनताको। फेरि
अब हेर्नुहोस्, ऋण तपाईँको आउँछ, जान्छ, घट्छ, बढ्छ, त्यो स्वाभाविक। अहिले खालि हामी आफ्नै मुलुकको तपाईँको स्रोतले मात्रै तपाईँको सबै विकास अहिलेको अवस्थामा सम्भव छैन। त्यसैले मलाई लाग्छ अहिलेसम्म हो, अहिले पनि म भन्छु, नेपाली जनताले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई एक्लै बहुमत दिएर फेरि 5 वर्ष हेर्नुपर्छ। भुल भइरहेको छ, छैन।
10 चोटि दिइसक्यो त बहुमत।
नेपाली कांग्रेसलाई सुन्नुहोस् त, यो पनि भन्न चाहन्छु, नेपाली कांग्रेस भन्दा अरू पार्टीको सरकार बढी चलेको छ, नेपाली कांग्रेस भन्दा अरू पार्टीको प्रधानमन्त्री बढी भएको छ, नेपाली कांग्रेस भन्दा अरू पार्टीको मन्त्रीहरू बढी भएको छ।
27 लाख
आरोप मात्रै छ यो, नबुझेको मान्छेलाई आरोप छ। नभए प्रधानमन्त्री बढी। अहिले हाम्रो नेपाली कांग्रेसबाट को भयो? किसुनजी भयो, गिरिजाबाबु भयो, शेरबहादुर देउपा भयो, सुशील कोइराला भयो, त्यही होइन? अनि प्रचण्डजी अहिले हुनुहुन्छ, केपी ओलीजी हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो, माधव नेपालजी हुनुभयो, झलनाथ खनालजी हुनुभयो, मनमोहन अधिकारी हुनुभयो। त्यसैले तपाईँले बुझ्नु भएको छैन, पेपर पढ्नुहोस् अनि ऋषिजीसँग सिक्नुहोस् है। धन्यवाद।